नमो नमः, नमो नमः, नमो नमः, नमो नमः, नमो नमः। ॐ नमो नमः, नमो नमः। मित्रहरू सबैलाई हार्दिक नमन। जीवन ओमकारमय बनोस्, जीवन भावमय बनोस्। हामी यही चिन्तनको क्रममा छौँ। प्राइम टेलिभिजनका माध्यमबाट सत्सङ्ग चलिरहेको छ, आत्मचिन्तन आत्मसंवाद चलिरहेको छ, आत्मानुसन्धान आत्मानुभूतिको क्रम चलिरहेको छ। जीवनको व्यस्त हुने प्रक्रिया बढ्दो छ। व्यस्त हुन नचाहे पनि व्यस्त हुनुपर्छ, कुद्न नचाहे पनि कुद्नुपर्छ, जोड्न नचाहे पनि जोड्नुपर्छ, हेर्न नचाहे पनि हेर्नुपर्छ, सुन्न नचाहे पनि सुन्नुपर्छ। There are many things which we may not want to follow, we may not want to grab, we may not want to receive, but you are bound to do that. अनि के भयो? We are overloaded. के भयो? चाहिने नचाहिने कुराले गर्दा हाम्रो टोटल माइन्ड सिस्टम के भयो? It has become totally messed up. धेरै कुराहरू भरिए, जङ्क फाइल्सहरू अलिअलि अलिअलि अलिअलि। Now before it goes out of control. यी जङ्क फाइलहरूले गर्दा, जङ्क थट्सहरूले गर्दा, जङ्क एटिच्युडहरूले गर्दा, जङ्क बिहेभियर्सले गर्दा हाम्रो लाइफ, हाम्रो इनर ब्युटी, हाम्रो इनर डिभिनिटी, हाम्रो इनर इटर्नल क्वालिटी, हाम्रो इनर इटर्नल क्वालिटी नष्ट नहोस् है। त्यसका लागि नित्य आत्मसंवाद, आत्मचिन्तन हामीलाई चाहिन्छ, नित्य सत्सङ्ग चाहिन्छ। ताउ प्राइम टेलिभिजनका माध्यमबाट सत्सङ्गको क्रममा म यहाँहरूसँगले चैतन्य कथाका माध्यमबाट भेटिरहेको छु। चैतन्य कथा जुन मैले स्वयं आफै समय समयमा लेख्ने गर्दछु, त्यही चैतन्य कथालाई आधार बनाएर म यहाँहरूका सामु संवादका लागि, सत्सङ्गका लागि, श्रवणका लागि, परिश्रवणका लागि, परिशीलनका लागि यहाँहरूका सामु म उपस्थित भएको छु। त मित्रहरू, आजको चैतन्य कथा, शिष्य भन्छन्, जिन्दगीभरि धाएँ, जिन्दगीभरि मन्दिरहरू धाएँ, तर खै मेरो जीवनमा त केही परिवर्तन भएन, तर खै मेरो जिन्दगीमा त केही परिवर्तन भएन, भगवानले मेरो केही पनि सुनेनन्। शिष्यको गुनासो, अर्थात् तपाईँको गुनासो, अर्थात् धेरै साधकहरूको गुनासो, अर्थात् धेरै मन्दिर यात्रीहरूको गुनासो, अर्थात् धेरै कर्मकाण्डीहरूको, धेरै पुजारीहरूको, धेरै उपासकहरूको, अर्चकहरूको, पूजकहरूको, धर्मयात्रीहरूको, धार्मिकहरूको, धर्मभीरुहरूको गुनासो। के गुनासो? जिन्दगीभरि मन्दिरहरू धाएँ, तर खै मेरो जीवनमा त केही परिवर्तन भएन, भगवानले मेरो केही पनि सुनेनन्। यो गुनासो तपाईँले सुन्नुभएको छ। गुनासो तपाईँले सुन्नुभएको मात्र तपाईँले आफै गर्नुभएको छ।
तपाईँले आफै यो गुनासो गर्नुभएको छ कैयौँ पटक कैयौँ प्रसङ्गमा आफ्नो श्रीमानसँग वा श्रीमतीसँग, आफ्नो इष्टमित्रसँग बसेर सुस्केर हाल्ने बेलामा खै भनेर तपाईँले धेरै पटक यो सुस्केर हाल्नुभएको छ, भगवान्ले मेरो केही पनि सुनेनन्। त्यही कुराको उत्तर गुरुले दिन्छन्, अखण्ड श्रद्धा र विश्वास हुनेहरूले त, अखण्ड श्रद्धा र विश्वास हुनेहरूले त जिन्दगीभरि मन्दिर धाउनु नै पर्दैन नि। अखण्ड विश्वास र श्रद्धा हुनेहरूले त जिन्दगीभरि मन्दिर धाउनु पर्दैन नि। एउटा श्लोक याद आयो तपाईँलाई अहिले मैले भन्दै गर्दा, भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम, सिद्धा स्वान्तस्थमीश्वरम। मुख्य कुरा श्रद्धा हो, विश्वास हो। That is what the bottom line. तपाईले मन्दिर कतिपटक धाउनुभयो that doesn't matter. कुन कुन मन्दिर धाउनुभयो that doesn't matter. मन्दिरमा तपाईले के के चढाउनु भयो that also doesn't matter. मन्दिरमा तपाई बिहानै 4 बजे पुग्नुभयो that also doesn't matter. So what matters? So what matters? मूल कुरा तपाईको श्रद्धा कति छ, तपाईको विश्वास कति छ। श्रद्धा विश्वास रूपिणौ। मित्रहरू, अहिले हाम्रो जीवन क्रिया प्रधान भयो, हाम्रो जीवन अहिले कर्म प्रधान भयो, कर्मकाण्ड प्रधान भयो। फेरि यो भन्दै गर्दा क्रिया प्रधान हुनु, कर्म प्रधान हुनु, कर्मकाण्ड प्रधान हुनु, यो पद्धति प्रधान हुनु, यो प्रक्रिया प्रधान हुनु, यो टोटल्ली गलत हो भन्न खोजेको छैन। तर बुझ्नुपर्ने गाँठी कुरो के, बुझ्नुपर्ने चुरो कुरो के, यी पद्धतिहरू, यी प्रक्रियाहरू, यी मन्दिरहरू, यी सामग्रीहरू, यी जति पनि चढाइने पदार्थहरू छन्, यी सबै के का लागि हुन्? श्रद्धा र विश्वास, निष्ठा र भक्तिको जागरणका लागि हुन्। यी साध्य होइनन्, यी साधन हुन्। That is what the bottom line. मुख्य के हो श्रद्धा, मुख्य के हो विश्वास, निष्ठा, भक्ति, अन्तर्मनको पवित्रता, अन्तर्मनदेखिकै जागृति, बोध, स्वबोध, स्वचेतना। त्यो हुन्न भने तपाईले मन्दिर मात्र धाएर गुनासो गरेर अर्थ केही छैन। धेरै मन्दिरहरू धाएँ तर खै मेरो जीवनमा त केही पनि परिवर्तन भएन, खै भगवानले त मेरो केही पनि सुनेनन्। तपाईको भावलाई बढाउनु। त्यही भएर भगवान श्रीकृष्णका बारेमा कति सुन्दर वचन गर्नुभयो महाकवि लक्ष्मीप्रसाद देवकोटाले। आखिर श्रीकृष्ण रहे एक, न भक्ति भो ज्ञान न भो विवेक। आखिर श्रीकृष्ण रहे एक, न भक्ति भो ज्ञान न भो विवेक। नबुझ्ने मान्छेहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नास्तिक बनाइदिए। उनले मन्दिरको बारेमा प्रश्न गर्दैमा के उनी नास्तिक हुन्छन् र? तीर्थका बारेमा प्रश्न गर्दैमा के उनी नास्तिक हुन्छन् र? तीर्थ जाने बेलामा डोली चढेर, अरूको काँध चढेर, अरूलाई दुःख दिएर जाने प्रक्रियालाई उनले प्रश्न गर्दैमा के उनी नास्तिक बन्छन् र? प्रश्न गर्नु नास्तिकता होइन।
प्रश्न गर्नु नास्तिकताको प्रमाण होइन, चिन्ह होइन। यदि प्रश्न गर्नु नास्तिकता हो भने त पहिलो नास्तिक त अर्जुन बन्छन्। बार बार भगवान श्री कृष्णलाई प्रश्न गर्छन्। यसै गरी नास्तिक त देवर्षि नारद बन्छन्। कहिले ब्रह्मा कहाँ पुग्ने, कहिले विष्णु कहाँ पुग्ने, कहिले शिव कहाँ पुग्ने, जहाँ पनि गएर जाने बित्तिकै प्रश्न गर्ने। यदि प्रश्न गर्नु नै नास्तिकता हो भने त हाम्रो सम्पूर्ण ऋषि परम्परा, हाम्रो सम्पूर्ण उपनिषद परम्परा, हाम्रो सम्पूर्ण आर्ष परम्परामा जति पनि गुरुहरू भए, शिष्यहरू भए, ती सबै नास्तिक बन्छन्, किनकि सबले प्रश्न गरेका छन्। अझ भन्ने हो भने तपाईँको जानकारीको लागि एउटा उपनिषदको नाम नै के? प्रश्नोपनिषद। अहिले हामीसँग प्राप्त उपलब्ध उपनिषद भनेको 108। ती 108 जुन हामीसँग प्राप्त उपनिषद हुन्, ती उपनिषदहरूमध्येमा एउटा उपनिषदको नाम नै के हो त? प्रश्नोपनिषद। यानि कि प्रश्न गर्दैमा गलत हुँदैन, प्रश्न गर्दैमा नास्तिकता हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यही प्रश्न गरिदिए। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। फर्क फर्क जाऊ समाऊ, मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, कुन मन्दिरमा खोज्नुहोस्। सडक किनारा गाउँछ ईश्वर, चराहरूको तानामा। सडक किनारा, प्रकृतिलाई सुन्नुहोस्, गाउँछ ईश्वर चराहरूको तानामा। सुन्नुहोस् प्रकृतिलाई, श्रवण गर्नुहोस् प्रकृतिलाई, स्वीकार गर्नुहोस् प्रकृतिलाई, र आफ्नै अन्तर्मनमा, आफ्नै अन्तर्मनको खोजी गर्न सक्नुहोस्। यदि त्यो अन्तर्मनको खोजी गर्न सक्नुहुन्न भने तपाईँ प्रक्रियामा फस्नुभयो, तपाईँ पद्धतिमा फस्नुभयो। म फेरि दोहोऱ्याउँछु, प्रक्रियाहरू गलत होइनन्, पद्धतिहरू गलत होइनन्, यी शास्त्रहरू गलत होइनन्, यी कर्मकाण्डहरू गलत होइनन्, यी विधिहरू गलत होइनन्, तर यी विधिहरू, पद्धतिहरू, प्रक्रियाहरू, कर्मकाण्डहरू, यी मन्दिरहरू, शास्त्रहरू, यी सामग्रीहरू के का लागि हुन्? Why? That has to be clear. And if I have to tell you very frankly what I have seen, हाम्रो समाजमा अहिले क्ल्यारिटीको अभाव छ, क्ल्यारिटीको अभाव छ, स्पष्टता छैन। मन्दिर जाने मान्छे पनि मन्दिर जान्छ, मन्दिर जाँदैमा हुन्छ र? पूजा गर्ने मान्छे पूजा गर्छ, पूजा गर्दैमा हुन्छ र? प्रार्थना गर्नेले प्रार्थना गरिरहेछ, जप तपले जप तप गरिरहेका छ, भजन कीर्तनले भजन कीर्तन गरिरहेका छ, ध्यानवालाले ध्यान गरिरहेका छ, तर पनि त्यसको त्यो श्रद्धा, विश्वास। ओम हरि ओम, ओम हर ओम, ओम हरि ओम, ओम हर ओम। सृष्टि यो ओम तत हो ओम सत हो ब्रह्म ओम चित हो ओम रोम रोमको गुन्जन हो। ओम हरि ओम ओम हर ओम। कोश कोशको स्पन्दन ओम, कोश कोशको स्पन्दन ओम, नाथहरूको नाद हो। मृत्यु कालको मित्र ओम, मृत्यु कालको मित्र ओम, आदि अन्त्य ध्वनि हो, आदि अन्त्य ध्वनि हो। ओम हरि ओम ओम हर ओम। सर्व देवको मूल हो, सर्व देवको रूप हो, सर्व धर्मको मूल हो, सर्व धर्मको मूल हो। ओम तत् सत इति घोष हो, ओम तत् सत इति घोष हो, वेदहरूको प्राण हो, शास्त्रहरूको प्राण हो। ओम हरि ओम ओम हर ओम ओम हरि ओम ओम हर ओम। त्यही भएर गीताले ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिम्। त्यो मित्रहरू, मूल कुरा निष्ठा हो, मूल कुरा भाव हो, मूल कुरा श्रद्धा हो, मूल कुरा विश्वास हो। काउन्ट गर्न छाडिदिनुहोस् कतिवटा मन्दिर घुमे भनेर, काउन्ट गर्न छाडिदिनुहोस् कतिपटक फलानो मन्दिरमा, फलानो तीर्थमा, फलानो धाममा गएँ भनेर। अझ त्यसमा पनि नम्र निवेदन, म त फलानो देशको फलानो मन्दिरमा गएँ, आफ्नो नेपालको बाजुरा कालिका मालिका दर्शन गर्नु भएन, आफ्नो नेपालको त्रिपुरा सुन्दरीको, आफ्नो नेपालको पाथीभराको, आफ्नै हलेसी महादेवको, आफ्नै स्वर्गद्वारी महाप्रभुको दर्शन गर्नु भएन। म त फलानो देशको फलानो ट्रेन चढेर, फलानो प्लेन चढेर, यस्तो यस्तो गरेर, यस्तो यस्तो बाट यसरी यसरी आएँ भनेर यो गफ बन्द गर्नुहोस्। गफ पुराण बन्द गर्नुहोस्, फेसबुक पुराण बन्द गर्नुहोस्। तपाईँ आत्मपुराणमा जानुहोस्, आत्मबोधमा जानुहोस्, आत्मचेतनामा जानुहोस्। अनि यहाँ जुन कुरा आयो, खै मैले त धेरै मन्दिरहरू धाएँ तर खै परिवर्तनै केही भएन, भगवानले मेरो सुन्दै सुनेनन् भनेर गुनासो गर्नु पर्दैन।
कौन कहते हैं कि भगवान खाते नहीं? माँ यशोदा की तरह तुम खिलाते नहीं, माँ यशोदा की तरह तुम खिलाते नहीं। कौन कहते हैं कि भगवान नाचते नहीं? कौन कहते हैं कि भगवान नाचते नहीं? गोपियों की तरह तुम नचाते नहीं, गोपियों की तरह तुम नचाते नहीं। कौन कहते हैं कि भगवान सोते नहीं? कौन कहते हैं कि भगवान सोते नहीं? माँ यशोदा के जैसे सुलाते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। कौन कहते हैं कि भगवान आते नहीं? कौन कहते हैं कि भगवान आते नहीं? द्रौपदी की तरह तुम बुलाते नहीं, द्रौपदी की तरह तुम बुलाते नहीं। यशोदा की तरह तुम खिलाते नहीं, कौशल्या के जैसे तुम सुलाते नहीं। गोपियों के जैसे नचाते नहीं। भगवान यही छन्, नाचिरहेका, हाँसिरहेका, बोलिरहेका, हामीसँग यात्रा गरिरहेका, हामी भित्रै बास गरिरहेका, हामीलाई सुनिरहेका, हामीलाई सुमसुम्याइरहेका। कम्प्लेन किन? कम्प्लेन किन? Why do you complain? And if actually you complain, you are complaining against God. You are complaining against God, or you are complaining yourself. Dual character बन्द गर्नुहोस्। छ भने छ, छैन भने छैन। Just be clear. सबको जय होस्, मङ्गल होस्। धन्यवाद, नमस्कार।